दर्शकवृन्द नमस्कार, म दीपक नेपाली।
वर्ष वर्ष हजुर हजुर हजुर
दर्शकवृन्द, आज म एकदमै खुसी छु किनभने मैले 100 वर्षकी आमासँग आशीर्वाद लिएको छु। दर्शकवृन्द, म यति बेला पाल्पा जिल्लामा आउँदा एकजना 100 वर्ष काटेकी आमाको आशीर्वाद पाएको छु र 100 वर्षकी आमासँग हामी सुख दुःखका कुराकानी गरेका छौँ। आमाको अहिले हेर्नुहोस् त, कान मजाले सुन्नुहुन्छ, आँखा मजाले देख्नुहुन्छ, मजाले आफू हिँड्न सक्नुहुन्छ। यस्तो मजाकी आमासँग हामी कुराकानी गरेका छौँ। आमाको आशीर्वादको लागि सबैले यो भिडियोलाई सेयर गर्नुहोला। आउनुहोस्, हामी एकैछिन आमासँग कुराकानी गरौँ। आमा नमस्ते,
हजुर। छैन मेरो त परान हब्बा छैन बा।
तपाईँको नाम के हो आमा?
मेरो नाम त लीला भन्ने हो।
हजुर,
हो त्यही हो, जानेको मैले जानेको छैन।
तपाईँ त 100 वर्ष पुग्नु भएछ नि आमा है?
म भएको
पुग्नुभयो है?
भएको
अनि तपाईँको घर चाहिँ कहाँ हो?
हाम्रो घर त बोही हो।
ऊ गयो हो। कान त राम्रै सुन्नुहुन्छ अनि आँखा पनि राम्रै देख्नुहुन्छ।
देख्छु, आँखा देख्छु, उ गर्छु, त्यस्तो उ गर्नु मलाई आँखा त देख्छु चटपक।
ए ए अनि जमानामा के खानुभयो यस्तो 100 वर्षसम्म बाँच्नुभयो त आमा?
ए त्यो पनि खाएँ बाबु, के गर्ने।
के के खानुहुन्थ्यो जमानामा?
रोटा खाएँ, रक्सी खाएँ,
ए
मासु खाएँ, जम्मै खाएँ खाएँ।
रक्सी पनि खानुभयो? रक्सी खाएर नि यति धेरै लामो समय बाँच्छन् र?
अझ पनि खान्छु रक्सी त मैले त खान्छु।
अझै पनि खानुहुन्छ? ओहो,
मेरो बुहारी उनले दिन्छन् मलाई त, दिन्छन्।
अझै पनि खानुहुन्छ है? रक्सी नखानुहोस् भन्दैनन् कसैले? बुढीमा हुनुभयो रक्सी नखानुहोस् भन्दैनन्?
ए थोर थोरा, धेरै होइन, थोर थोरा खाने हो के।
ए हो र? रक्सी धेरै खायो भने के हुन्छ आमा? ल भनिदिनुहोस् त, 100 वर्षकी आमाले रक्सी धेरै खायो भने के हुन्छ?
के होस् हो भए हुँडो गरेर। ए मैले त थोर थोरै यति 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 खान्छु, धेरै खान्न, धेरै त खान्न, धेरै खान्न।
हो र?
मेरो नाति नातिनीहरूलाई थोरै थोरै ल्याऊ, मैले त धेरै खाए लाग्छ भन्छु मैले त।
के को रक्सी खानुहुन्छ?
कोदोको रक्सी।
ए कोदोको रक्सी खाएर रहेछ। अरूको रक्सी खायो भने त बर्बाद हुन्थ्यो नि आमा।
हुन्न,
हुन्न अरूले।
धेरै खान्न, यति यति खाने हो मैले, धेरै धेरै खान्न, यति खाने हो।
हो र? दुई बोतल त होला।
यतिको त दुई बोतल त 2 दिन 3 दिन हुन्छ मलाई त। यति यति हो खाने।
ए अनि आमा तपाईँको श्रीमान खै?
मरे।
ए हो र? कति वर्षमा मर्नुभयो श्रीमान?
कुन त कतिको वर्ष मरे।
ए छोराछोरी तपाईँले एक्लै पाल्नुभयो कि श्रीमान पनि हुनुहुन्थ्यो?
ओहो मेरो श्रीमान मात्रै थिए, म मात्रै थिएँ। त्यही झट्केला झट्केली पालेको हो मैले।
तपाईँले?
मैले नत्र
ए तपाईँका कति भाना छोराछोरी?
मेरो छोराछोरी छैन थिए।
ए तपाईँको छोराछोरी थिएनन्?
छैनन्।
ए तपाईँको श्रीमान कता थिए?
मेरो श्रीमान त ऊ थिए, त्यही उ गर्थे।
अनि आमा तपाईँको श्रीमानले के काम गर्नुहुन्थ्यो?
के काम गर्ने कि त्यही गाई भैँसी हेर्ने त्यही हो।
हो र? तपाईँले जमानामा कतिको काम गर्नुभयो?
ए मैले त जमानामा त जे पनि गरेँ, घाँस दाउरा गरेँ, अब तिनी जम्मै गरेँ। अचल बुढो भयो के गर्ने,
अहिले केही काम गर्न सक्नुहुन्छ?
अचल त सक्दैन, मेरो नाति नातिनाले गर्छन्, दिन उ गर्दैनन्।
ए ए अनि आमा कति वर्षको उमेरबाट तपाईँले रक्सी खान सिकेको?
मैले त रोक्सी पार्ने बेच्ने गर्ने थियो गर्थेँ मैले।
ए चाख्दा चाख्दै सिक्नु हो होइन? ए
त्यहाँ त त्यसो गरेर उ गरेँ मैले, थोर थोरा थोर थोरा खाएँ रक्सी। त्यसो गरेर यस्तो आजकल रक्सी खान्छु।
तपाईँको जमानामा कतिको गीत गाउँथे, यानी माया गीत गाउँथे नि माया,
गाउँथे गाउँथे।
अहिले पनि गाउनुहुन्छ आमा?
अचल त छाडे आनी मैया भन्ने त छाडे।
छाड्नु? किन छाड्नु हो त?
हामीले गएनौँ के अरे बाबु।
हो र? उति बेला त यानी माया गीत गाउने अनि गोठमा बस्ने, झाम्रे गाउने त्यस्तो चलन थियो नि आमा।
हो हो हो
तपाईँहरूले त्यस्तो गर्नुभयो कि गर्नु भएन?
गरेको
गर्नुभयो?
गरेको।
ए कतिको रमाइलो हुन्थ्यो आमा?
ए आफ्नो जिन्दगी रमाइलो गर्ने, रक्सी बेच्ने, रक्सी खाने, रक्सी व्यापार गर्ने केटा उनले हो त्यसो गर्ने।
तपाईँले बिहे कसरी गर्नुभयो? भागेर बिहा गर्नुभयो कि मागेर बिहा गर्नुभयो कि कसरी बिहा गर्नुभयो तपाईँले?
म त त्यसै आएको, त्यसै आएको म त।
भागेर? बुढाको पछि लाएर आउनुभयो? होइन क्या?
हो त्यहाँ त
कसरी किन लाउनु भयो त बुढाको पछि?
ए बा त्यस्तै हो त। अब हुन्छ यस्तो उस्तो हुन्छ। अब त्यहाँ त त्यता जाने उता जाने भन्छन् होइन र?
हो,
हो त्यसो गरेर बिहे गरेको।
बिहा गर्नुभयो। कति उमेरमा बिहा गर्नुभएको?
मेरो त बेटा 21-22मा।
21-22मा गर्नुभयो। एहे, अनि बुढाले के भन्नुहुन्थ्यो त्यति बेला बिहा गर्दा?
बुढो त भन्दैन कि भन्दैन थिए,
के भन्नु के र मेरो पछि लास्ट त भन्नु भएन बुढाले?
भन्दैन थिए।
हजुर, मागेर बिहा, तपाईँलाई माग्न गयो होला नि के अरे बुढा त?
डिङ्गा हेर्ने हो त्यसो गर्ने हो क्या हो।
ए डिङ्गा हेर्दा हेर्दै बिहा भएको हो।
उतिखेर त डिङ्गा हेर्ने हो त्यसो गरेर
कति डिङ्गा थिए तपाईँका?
मस्तै थिए अनि डिङ्गा उतिखेर त
कति थिए? 100वटा थिए?
छ।
100वटा डिङ्गा थिए कि अलिअलि थिए?
अलि
म बसेँ भन्नु र आमा हो मेरो।
आउनुहोस् आउनुहोस्।
त्यतिको त छैन नि थियो, अलि थियो।
ए तपाईँका डिङ्गा कतिको थिए?
ल
तपाईँको छोरा?
मलाई के म छोरा होइन र? छोरा हो। मैले यस्तो हो कि आमाको जाय जन्म नभएको, बुवाले बिहा गरेर ल्याएको। मेरो मुवा पहिलाको 6 महिना म हुँदाखेरि केही काण्ड परेर मरेको। त्यहाँपछि बुवाले लिएर छोराछोरी भएनन्, मलाई सानै 2-3 वर्षको पालेको हो कि।
ए उहाँले पाल्नुभयो। ए तपाईँले पालेको छोरो होइन?
मैले पालेको हो। हो
अनि उहाँ त लाउरे हुनुभएछ नि तपाईँको छोरा त।
भयो, उसको जिउ पाल्ने भयो।
कतिको दुःख गरेर पाल्नुभयो उहाँलाई तपाईँले?
अलिअलि दुःख गरेर त हम त बेलामा अब घाँस काट्ने दाउरा गर्ने गरेर यसलाई यति झिँजा गरिदिन्छु म। मैले घाँसको बाहिर त्यसो गरेर लिएर पालेको बाबु।
ए अहिले तपाईँलाई पाल्ने हुनुभएको छ होइन?
पालेको छ, मलाई पनि पालेको छ आजकल त।
अनि आमा चाहिँ 100 वर्ष पुग्न लाग्नुभयो,
100 वर्ष अलि पुग्नु भयो होइन।
कति हुनुभयो आमा?
अब त्यो अन्दाजी, अब हामीले अन्दाजी लाउने हो र अब पहिलाको नागरिकता पनि अब त्यो अलिक पछिको बुवाले नगरिदिएको भएर अलिक पछि बन्यो। मतलब 90 भन्दा माथि जानुभयो, 100 भन्दा तलै हुनुहुन्छ।
ए के खानुहुन्छ यति लामो समयमा? कान मजाले सुन्नुहुन्छ, आँखा मजाले हेर्नुहुन्छ, टाढैबाट चिन्नुहुँदो रहेछ।
अब यस्तो हो, यो पहिला पहिलाको जमानामा दुःख भए पनि अर्ग्यानिक खानाहरू थिए होइन।
हजुर।
कोदाको ढिँडो भयो, मकैको आटोहरू भयो, यस्ता चिजहरू खाइरहेको। फेरि अब आमा मगर्नी हुनुहुन्छ होइन, मगरको छोरी हुनुहुन्छ, अब मामा ठकुरी छोरोमा होइन।
हजुर। ए ए
त्यसमा के भयो भने चाहिँ उहाँहरूले अब खानपिनमा अब मासु मास्याङहरू खाने होइन, बढी रक्सी पानी ट्यामले खाने, त्यस्तो भएर यो पुरानो डाइटिङले गर्दाखेरि यस्तो भएको। अझसम्म दबाई खानुहुन्न।
अहिलेसम्म केही दबाई खानु परेको छैन,
मैले दबाई त्यही सिटामल लिएर दिएँ मात्रै, मैले खाऊ भनेर खाने हो, नत्र त्यो दबाई भन्ने खाँदै खानुहुन्न। त्यस्तो प्रब्लम पनि छैन, केही पनि छैन, रोग केही पनि छैन।
कुनै रोग पनि केही छैन है? ए भनेपछि यस्तो निरोगी है।
र निरोगी, एकदम निरोगी। अब दिसा पिसा पनि त्यस्तो बरु हामीले 5-6 पल्ट जाम्ला, आमालाई त्यस्तो दिसा गए पनि एकदम टाइट दिसा गर्ने राम्रो, त्यस्तो समस्या छैन। त्यहाँबाट फेरि उहाँ गाउँघरमा छोरा बुहारी त छन्, छोरा बुहारी भए पनि फेरि उनीहरूलाई गाउँघरको काम गर्नुपर्ने होइन। अब यहाँ त हामीलाई बजारमा बसेपछि धेरै काम छैन, नभएपछि फेरि बुढाबुढीलाई दुःख भयो भनेर यहाँ लिएर राखेको। अहिले 6-7 वर्ष भइसक्यो मैले यहाँ राख्नु लागेको। अहिले स्वस्थ हुनुहुन्छ, ठिक हुनुहुन्छ।
आमाको नाम के हो?
लीला कुमारी साई।
ए लीला कुमारी साई।
हजुर हजुर।
हो
मजाले कान सुन्न सक्ने, बोल्न मजाले सक्ने होइन?
सुन्नुहुन्छ, आँखा पनि देख्नुहुन्छ, सबै देख्नुहुन्छ। यहाँ पर भाडामा बस्दाखेरि अलि बाहिर खुल्ला ठाउँ नभएर माथिल्लो प्याक कमरामा राखेको, त्यतिर पनि अलिक प्रब्लम भएको थियो। त्यहाँबाट मैले यो घर बन्दा बन्दै आमालाई सन्चो भएन भनेर यस्तै पालमा भए पनि यता लिएर राखेपछि अहिले टाँटो हुनुभयो कि खाना पनि मजाले खानुहुन्छ।
कतिको रमाइलो हुन्छ यस्तो 100 वर्षकी हजुर अभिभावक घरमा हुँदा कतिको रमाइलो हुन्छ?
होइन, रमाइलो त हुन्छ नि। अब यहाँ बाख्रा कुखुरा आए हाहा हो गर्नुहुन्छ, कता गए छोरा बुहारीको नाति नातिनी कता गए हाहा हो गर्नुहुन्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ है।
हजुर हजुर।
आमा हामी आइयो तपाईँलाई भेट्न होइन? ल आशीर्वाद दिनुहोस् त हामीलाई, 100 वर्ष पुग्नु भएछ, ल आशीर्वाद पुग्नुहोस् है, दिनुहोस् है, ल आशीर्वाद दिनुहोस्।
ल आशीर्वाद दिनुहोस्, आशीर्वाद। अरू दुईवटा हातले।
जी जाए बाँचिरहे म हेर्नु भेट्न आउँछौ, बाँचिरहे म जति बाँची जाए म जतिको हो
ल तपाईँ जतिको बाँच्न सकिन्न आमा,
बाँच्न पर्छ।
खानै पर्दैन।
ए खाना त हो यति यति हो बाबु।
अब फेरि यता यस्तो पनि छ कि अब आमाको छोरछोरी नभए पनि म पनि सानैदेखि पालेको भएर हामी आमा छोरामा त्यस्तो त्यो यो परको यो वरको भन्ने त्यस्तो छैन कि आफ्नै
हजुर। भनेपछि आफ्नै आमा जस्तो उहाँले आफ्नो छोरा जस्तो है। हस् हुन्छ दाइ, अब यति तपाईँ भाग्यमानी हुनुहुन्छ, यति 100 वर्षकी आफ्नै आमा नभए पनि आफ्नै आमा जस्तो बनाएर पाल्नु भएको छ, जस तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ होइन?
आशीर्वाद हो सबै,
के लाग्छ यस्तो बुढी आमा पाल्न पाउँदाखेरि?
खुसी लाग्छ।
खुसी लाग्छ है? तपाईँ चाहिँ लामो समय इन्डियामा काम गर्नुभयो, केमा काम गर्नुभयो?
हजुर, म बिएसएफमा गरेँ, बोर्डर सिक्युरिटी फोर्समा गरेँ।
ए
पालेको छ मेरो छोराले।
धेरै 30, 35, 35-36 वर्ष गरेर आएँ म।
अहिले यहाँ घर बनाउँदै हुनुहुँदो रहेछ है?
हजुर, घर बनाउँदैछु, जग्गा छ, जमिन छ,
त्यस सबै तपाईँको यति अहिलेसम्मको प्रगति आमाको, बुढी आमाको आशीर्वाद हो भन्ने लाग्छ।
आशीर्वाद। हजुर हजुर, हो हो। आमा
के भन्न चाहनुहुन्छ? धेरै मान्छेहरू चाहिँ आफ्नो आमालाई, आफ्नै जन्मदिने आमालाई, तपाईँको त आफ्नो जन्मदिन आमा नभए पनि आफ्नो आमा बनाएर पाल्नु भएको छ, कतिपय आमाहरूलाई आश्रममा छोड्छन् नि है, के भन्न चाहनुहुन्छ?
यो एकदम गलत चिज हो, हेर्नुहोस्, यस्तो नगर्नु पर्ने। मान्छे बुढो पनि हुन्छ, बालो पनि हुन्छ होइन। मलाई अहिले थाहा भयो, केटाकेटी र बुढाबुढी एउटै हुन्छ। तर यो पनि एउटा भगवान् पनि आत्ममित्र हुन्छ, मान्छे नै भगवान् हो। त्यो धारणाले त्यस्तो बाबा आमालाई त्यस्तो लाने, त्यस्तो उमा छोड्ने, त्यस्तो गर्न त एउटा गलत चिज हो।
हुन्छ दाइ, अब तपाईँले बुढी आमा पाल्नु भएको छ, आमाको आशीर्वादले तपाईँलाई राम्रो होस्।
नगर नगर।
अहिले छुट्टिन्छौँ है, हस् नमस्ते, हामी जान्छौँ मामा है,
हजुर, ल नमस्ते।
हजुर हजुर बाबु जानुहोस्।
है ल।